धन्यवाद सञ्चालक कमरेड। म सायद लाग्छ तपाईहरुको बीचमा योभन्दा अगाडि 21 वर्ष पहिले जुन घटेको घटनाको संक्षिप्त भनौँ सटिक रूपमा म त्यो इतिहासलाई सम्झाउन चाहन्छु। म अलि भावविह्वल पनि भएको छु, त्यसमा अन्यथा नल्याउनु होला। आदरणीय जनसमुदाय, म एउटा नेपाली जनताको मुक्तिको खातिर मतलब यो नेपाली जन समाज परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य र त्यो ध्येयका साथ म जसरी आन्दोलनमा लिप्त भएर म यो आन्दोलनमा सरिक हुँदै गर्दा म 57 सालमा म सायद 16 वर्षको उमेरमा म जसरी यो आन्दोलनमा समाहित भएँ र त्यो समाहित हुँदै गर्दाखेरि म जनसांस्कृतिक मोर्चाबाट म अगाडि बढ्ने क्रममा सायद लाग्छ यो 58 साल चैत 4 गतेको जुन घटनामा म प्रत्यक्ष, तपाईहरुलाई लाग्न सक्छ प्रत्यक्षदर्शी जस्तो पनि लाग्न सक्छ। म तपाईहरु समक्ष प्रश्न के पार्न चाहन्छु त भन्दाखेरि म प्रत्यक्षदर्शी होइन, म प्रत्यक्ष पीडित मतलब प्रत्यक्ष सहभागी अर्थात् प्रत्यक्षदर्शी कसलाई भनिन्छ त भन्दाखेरि अलि टाढाबाट हेरिने व्यक्तिले प्रत्यक्षदर्शी भनिन्छ भने म त्यसमा स्वयं आफै पीडित भएको नाताले त्यो घटनामा स्वयं म आफै मुछिएको कारणले म के हो त भनेपछि त्यो अर्थमा तपाईहरुले के प्रश्न पार्न चाहे त भन्दाखेरि म संक्षिप्तमा हुन त त्यहाँ यहाँनिर यो भयो ऊ भयो यसरी म धेरै विश्लेषण गरेँ भने यहाँ अलिकता टाइमको पनि अलि अभाव छ, म त्यो महसुस गरिरहेको छु। र म सर्वप्रथम त त्यसको संक्षिप्त यसरी यसरी भएको थियो भनेर म तपाईहरुले प्रश्न पार्न चाहेँ र थोरै मेरो व्यक्तिगत पनि आफ्नो धारणा राख्नेछु भन्दै म यो सुरुवात गर्न चाहन्छु। जसरी 2058 साल चैत्र 4 गते यो ठाउँमा जस्तो हामी यही मञ्चमा उभिएका छौँ, जस्तो जहाँनिर तपाईहरुको हाम्रो खेलाडी मित्रहरूको भलिबल कोर्ट निर्माण बनिरहेको छ, यही ठाउँमा हाम्रो स्क्वाड शिविर चलिरहेको थियो र स्क्वाड शिविर चल्ने क्रममा म त्यतिखेर एरिया कलाकारको सहकमान्डरको भूमिका खेल्दै थिएँ र मेरो कार्यक्षेत्र 9 नम्बर एरिया अन्तर्गत थियो। अर्थात् म त्यसको अघिल्लो दिन हाम्रो कलाकार टिम सपना कमरेडको कमान्डमा यो हाम्रो कलाकार टिम चलिरहेको थियो र हामी त्योभन्दा पहिलो जुन घटना घट्नुको पहिलो दिन हामी जुतुङ खोलाको एउटा अन्डरग्राउन्डमा हाम्रो शिक्षक एरिया भेलाको कार्यक्रममा हामी सांस्कृतिक कार्यक्रम प्रदर्शन गरेर जसरी घटना घटेको यो दिनको अघिल्लो रात हामी साँझ यहाँ आएर जसरी यहाँका प्रशिक्षक कमरेडहरूले हामीलाई के इन्फर्मेसन अर्थात् के अनुरोध गर्नुभयो भने तपाईहरु आउनुहोस्, यहाँ हाम्रो सांस्कृतिक प्रोग्राम गर्नु छ आज भनेर जसरी हाम्रो एरिया इन्चार्ज बिरबल कमरेड उहाँलाई जसरी उहाँले जानकारी गर्नुभयो र उहाँको निर्देशनमा हामी जुन 4 गते यहाँ घटना घट्यो भने 3 गते साँझ मात्रै हामी जुतुङ खोलाबाट सिर्प हुँदै हामी साँझ यहाँ यो स्थानमा आइपुगेका थियौँ र हाम्रो 9 जनाको कलाकार टोली थियो। जसरी हामी गिटार सङ्गीतको झन्कारसँगै हामी एउटा गिटार र मादल बाँसुरीको सहारामा हामी त्यतिखेर हिँडेका थियौँ। हामीसँग हतियारको ठाउँमा हामीसँग एउटा जम्मै ग्रेनेड, सकेट ग्रेनेड अर्थात् सकेट बम मात्रै थियो। सायद हामीसँग त्यतिखेर शाही नेपाली सेनासँग मुकाबिला गर्ने हतियार हामीसँग थिएन। त्यसैले गर्दाखेरि हामी जसरी यहाँ आइपुग्यौँ, आइसकेपछि साँझ हामी विविध सांस्कृतिक कार्यक्रम गऱ्यौँ। हामी अलि अनिदो पनि भयौँ र प्रशिक्षक कमरेडले के भन्नुभयो भने आज हाम्रो तालिमको प्रकार अलग खालको हुनेछ भन्दाखेरि हामीले प्रश्न गऱ्यौँ कस्तो अलग खालको हुन्छ त भनेर हामीले यही यहाँनिर हाम्रो ढुङ्गे थारो छ, ढुङ्गे गोठ छ यहाँनिर, यही गोठमा हामीले छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा उहाँले हामीले के भन्नुभयो भने आज हामीले अभ्यास दुश्मनले लखेटेको अभ्यास गर्नु छ, त्यसैले गर्दाखेरि ग्रेनेड तपाईहरुको सकेट बम एक एकजनासँग छ भने तपाईहरुले त्यो झोलामा प्याक गरेर आफ्नो कपडा रुमालसम्म पनि नछोडेर प्याक गरेर 5 बजे रेडी हुनुहोस् भनेर निर्देशन गर्नुभयो र हामी प्रशिक्षकको निर्देशन अनुसार 5 बजे उठेर हामीले झोलामा हाम्रा कपडा लत्ता र बम र हाम्रा गिटार मादलहरू पनि स्क्वाड कमरेडहरूले भरुवा बन्दुक र हामीले गिटार मादल समेत पनि हामी तयार गरेर हामी 5 बजे रोलकालमा यही यहाँनिर गहुँ भएको बारीमा त्यसमा हामीले रोलकालमा सहभागी भयौँ। जब हाम्रो प्रशिक्षक कमरेडले हामीलाई के निर्देशन गर्नुभयो भने, ल कमरेडहरू लाइनमा रहनुहोस्, म 3 काउन्ट गर्नेछु, 3 काउन्ट गर्ने बेलामा तपाईँहरू दौडिनुहुनेछ। दौडेर हामी यो माथि आलिबाङ भन्ने ठाउँमा पुगेर त्यहाँबाट फेरि रिटर्न भएर यहाँ तालिममा फेरि अन्य अभ्यास गर्नेछौँ भनेर जसरी हामीले जुन निर्देशन दिनुभयो त्यही अनुरूप हामी सांस्कृतिक टोलीको एउटा लाइन र अन्य हाम्रो एउटा एरियाभरि घुम्ने एउटा हाम्रो बिहानी कमरेड जेलबाङको हुनुहुन्छ, महिला स्क्वाड भनेर हामीले त्यतिखेर चिन्ने गर्थ्यौँ। उहाँहरूको महिलै महिलाको एउटा टिम थियो 11 जनाको। कमरेड बिहानीको नेतृत्वमा 11 जनाको महिलै महिलाको यो 9 नम्बर एरियाभरि घुम्ने एउटा 11 जनाको महिला स्क्वाड थियो भने अन्य हाम्रो 5वटा गाविसमा त्यतिखेर गाजस स्क्वाड भनेर भनिन्थ्यो, त्यहाँ पनि प्रत्येक गाजसमा खट्ने एक एकवटा स्क्वाड टोली थियो। भनेपछि 5-6वटा र कलाकारसँग 7वटा लाइन बन्यो, अर्थात् 7वटा टोली सेक्सन थियो त्यहाँ। त्यो भइसकेपछि जब 1 2 3 भन्ने बेला बिहानी कमरेड पहिलो लाइनमा दौडिनु थियो। बिहानी कमरेडले 3 काउन्ट आउने बेलामा जसरी एक पाइला अगाडि बढाउनु भयो त्यतिखेर ड्याङ्ग एक फायर माथि डाँडोमा भयो, अर्थात् गाउँकै आसपास माथि यो हामीले जङ्गा धारा भन्छौँ, त्यही जङ्गा धारा आसपास भयो। त्यहाँदेखि बिहानी कमरेड ठङ्ग अड्डिनु हो र उहाँले भन्नुभयो, हिमाल कमरेडले प्रशिक्षकले भन्नुभयो, नआत्तिनुहोस् कमरेडहरू, सायद माथि गाउँमा जनमुक्ति सेनाका कमरेडहरू छुट्टीमा आएको हुनसक्छ, उहाँहरूले कुनै ढुकुर सुकुर मारेको हुनसक्छ, तपाईँहरू नआत्तिनुहोस् भन्नुभयो। फेरि म 3 काउन्ट गर्छु, 1 2 3 भन्ने बेला फेरि ड्याङ ड्याङ 2 फायर भयो। फेरि दुई फायर हुने बेलामा फेरि उहाँ आफैमा अलिकति सशङ्कित हुनुभयो हिमाल कमरेड। फेरि हामी अडियौँ, उहाँले भन्नुभयो दुश्मन आए जस्तो छ कमरेडहरू, नआत्तिनुहोस्, बिस्तारै बिस्तारै घेरा तोड्दै हामी अगाडि बढ्नेछौँ। तर जब स्वचालित हतियारको अगाडि एउटा ग्रेनेड र भरुवा बन्दुकको त्यो सामर्थ्य थिएन, त्यो हामीले महसुस गऱ्यौँ। तर महसुस गरे तापनि हामीसँग साहस र एउटा विचार थियो, फेरि हामी प्रयास गऱ्यौँ। र जसरी हामी जुन लाइनमा अब बिस्तारै बिस्तारै घेरा तोड्नुपर्छ भन्ने जुन निर्देशन पाउन साथ जब जिपिएमजीको डरडराट एउटा भनौँ ब्रसमा जुन फायर यहीँ जहाँनिर टार्गेट गरेर गरियो र हाम्रो 4-5 जना कमरेडहरू यही फिल्डमै ढलिहाल्नुभयो। हाम्रो सपना कमरेड कमान्डर हुनुहुन्थ्यो कलाकारको, उहाँ यही साइड लाग्छ, यहीँनिर यही काल्नोमा, हामीले काल्नो भन्छौँ, यो छाँगामा उहीँ डङ्गै लागिहाल्यो। र म त्यसरी अब आत्तिएर, अब त्यतिखेरको उमेर पनि सानो थियो, अब विचार मात्रै ठुलो भएर के गर्ने, अलिकता हरेक हिसाबले काँचो थिएँ, त्यो हिसाबले पनि म अलि आत्तिएँ, म दौडेँ र हाम्रा कमरेडहरू मेरो पछाडि पछाडि दौडिँदै पर खोल्सातिर लाग्यौँ। जाने बेला पारी भित्तातिर गएका कमरेडहरू चरा खस्दा चाहिँ खसेको मैले देखेँ र अझै आत्तिएँ, म त्यहाँबाट तल जानुपर्छ भनेर धरती कमरेडले मलाई जब निर्देशन गर्नुभयो, म तल जाँदै गर्दा फेरि हाम्रो हातमा एक एकवटा ग्रेनेड मात्रै थियो, उसले स्वचालित हतियार प्रयोग गरिरहेछ, हामीसँग एउटा ग्रेनेडले के गर्थ्यो र हाम्रो सामुन्ने आउने भए त तै पनि हान्थ्यौँ, टाढैबाट उसले रन्काइरहेछ। त्यो भइसकेपछि हामी तल जाँदाखेरि धरती कमरेडले ल बिस्तारै पाङको भूगोलतिर टप्नुपर्छ भन्दा बित्तिकै फेरि नजिकै तल लुग्रीबाङ भन्नेको डाँडोबाट फेरि त्यही खोल्सामै गडर र मेसिन पड्काइसकेपछि, अर्थात् हतियारले स्वचालित हतियारले हानिसकेपछि हाम्रा 11 जना बिहानी कमरेडको टिम त्यही नै एकै ठाउँ पुरा शहादत प्राप्त उहाँहरूले गर्नुभयो। र म आत्तिएँ, धरती कमरेडले नआत्तिनुहोस् तुफानजी, तपाईँहरू म फेरि रिटर्न भएर माथि जानुपर्छ, माथि कहाँ जाने, माथिबाटै लखटिया छ, हामी माथि कहाँ जाने। अब त्यहाँबाट फेरि अब उहाँ र मेरो एउटा सल्लाहमा फेरि लाग्यौँ यस्तो छड्के क्रसतिर। लाग्दाखेरि मैले भने तपाईँ जानुहोस् दाजु, तपाईँ बाँच्नुहोस्, ठिक छ, तपाईँ अगाडि जानुहोस्। त्यो भन्दै गर्दाखेरि उहाँ दौडिनु भयो, म त्यो डाँडो क्रस गर्दा बित्तिकै तपाईँ आउनु होला भन्नुभयो, उहाँ डाँडो क्रस गर्नुभयो, म खुसी भएँ। तर म त्यही भित्तामै ढल्ने होला भन्ने मैले फेरि त्यो पनि महसुस गरेको छु। जब म दौडेँ म कर्लिङमा दौडिरहेको थिएँ, म ठाडो पनि दौडेन, म अलिअलि तालिम पनि प्राप्त गरेको थिएँ। म कर्लिङमा दौडिरहेको थिएँ। जाने बेला जब डाँडो क्रस गरेँ, अब मैले एउटा भनौँ गौडो काट्छु भन्ने बेलामा डाङ्गे पछाडि मेरो हिपमा जब बुलेट लाग्यो, बुलेट लाग्ने बेला म जुन दुश्मनपट्टि ढलेको भए म त्यही खरानी अर्थात् म त्यही मेरो ज्यान जान्थ्यो। म विपरीत साइड पल्लोपट्टि मेरो जम्पिङ भएर म त्यहाँ जाने बेला छलाङ कमरेड अगाडि अगाडि दौडिनु भएको थियो, सायद म उहाँ क्रस हुनुभयो भन्ने लागेको थियो, तर यता केराबारीमै उहाँको शहादत भएछ। मलाई दुःख लाग्यो पछाडि, तर उहाँ जाने बेला तपाईँ पनि बस्नुभयो, म अब के गर्छु भनेर त्यही छटपट्टि एकछिन त्यहाँबाट म रोलिङमै त्यो गर्दै गर्दै जाँदाखेरि चौतर्फी हान्दा पनि मलाई सायद तल खोला झरिसकेपछि म बाँच्न सफल भएँ। र यो घटनाको संक्षिप्त अर्थात् यही हो। र अन्त अर्को एकजना घाइते कमरेड हुनुहुन्छ, उहाँले पनि यस्तै यस्तै अनुभूति सुनाउनुहुन्छ। मैले तपाईँहरूले मेरो अनुभूति यही घटनाको मात्रै सुनाएँ र मैले अन्तमा के भन्न चाहेँ त भन्दाखेरि तपाईँहरूसँग यस्ता यस्ता भलाकुसारी हाम्रो दुःख पीडाहरू साटासाट गर्ने मेरो धेरै इच्छा शक्ति अर्थात् इच्छा हुँदाहुँदै जाग्दा जाग्दै पनि म मेरो पार्टीले खटाएको खण्डमा म जहाँ पनि तयार छु, जान तयार छु भन्ने एउटा कसम खाएको थिएँ। र त्यही अन्तर्गत म पछाडि म्याग्दीको लडाइँ पछाडि म बागलुङ अर्घाखाँची गुल्मीतिर मेरो कार्यक्षेत्र पार्टीले तोक्यो र म धेरै वर्ष म शान्ति प्रक्रियासम्म म बाहिरी जिल्ला उतैतिर म खटेको कारणले पनि म सांस्कृतिक फाँटमा उतै गुल्मी अर्घाखाँची पाल्पातिर खटेको कारणले म तपाईँहरूसँग अलिकता भिज्न पाएन, तपाईँहरूसँग यस्ता दुःख पीडा साट्न पाएन, म यसैमा दुखी थिएँ। आज यो अवसर हाम्रो पार्टी अर्थात् यो पार्टी मात्रै नभएर हाम्रो यहाँको सत्ताले पनि दियो, म यसमा धेरै खुसीको अनुभूति गरेको छु भन्दै मेरो छोटो भनाइ यहीँ बिसाउन चाहन्छु। हस्त क्रान्तिकारी लाल सलाम।